धामी झाँक्री बिजुवाहरू खास गरेर दुईवटा विधिबाट उत्रने गर्दछ। पहिलो विधि भनेको सारा तन्त्र मन्त्र अनि ज्ञानहरूलाई आफ्नो सपनामा प्राप्त गरेर भुइँ फुटुवा धामी झाँक्री उत्रिने गर्दछ। अनि दोस्रो विधि भनेको जसलाई आफ्नो कुल देवताले रुचाएको हुन्छ या त कुनै देवी देवताहरूको शक्तिले चाहेको हुन्छ, त्यस्ता व्यक्तिहरूलाई भने गुरुले बाटो खुलाइदिएर तन्त्र मन्त्र दिएर उतार्ने गर्दछ। तर शक्ति र ज्ञानहरूको तुलना गर्ने हो भने गुरुले उतारेको धामी झाँक्री भन्दा आफै उत्रेको भुइँ फुटुवा धामी झाँक्रीहरू ज्यादा शक्तिशाली हुने गर्दछ। त्यसै गरी बोक्सीहरूको सिद्धान्त पनि त्यस्तै हुने गर्दछ। या त आफै उत्रिन्छ या त अर्को गुरु बोक्सीले बोक्सी ज्ञान दिएर उतार्ने गर्दछ। तर कसैले चाहेर या इच्छा गरेर न त धामी झाँक्री उत्रिन सक्छ न त बोक्सी नै बन्न सक्छ। किनकि चाहे धामी होस् या त बोक्सी नै, उत्रिनको निम्ति उसलाई त्यो विद्या र ज्ञानहरूले रुचाएको हुनु पर्दछ। आदरणीय श्रोताहरू, आजको नयाँ एपिसोडमा पनि बोक्सी र झाँक्रीको निकै रोचक अनि डरै लाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म जीवनको तर्फबाट नमस्कार। तर यो सत्य घटनाको भित्री रहस्यहरूलाई मध्य नजरमा राख्दै मेरो असली नाम र असली ठेगाना भने गोप्य नै राख्न चाहन्छु। अनि यो घटना भने आजभन्दा 25 वर्ष अगाडि हाम्रो परिवारमा घटेको थियो, जुन बेला मेरो उमेर भने 18 वर्षको मात्र थियो। अनि त्यति बेला हाम्रो घर नजिकै आफ्नै बारीमा एउटा तित्तिरीको रुख पनि थियो। हुन त ठाउँ अनुसार तित्तिरीलाई इम्ली पनि भन्ने गरेको मैले सुनेको छु। जब त्यो तित्तिरी फल्न सुरु भएपछि गाउँघरको भुराभुरीहरूले झट्टी र ढुङ्गा हानेर दिक्कै लगाउनुको साथसाथै बाली नाली कुल्चेर हैरान नै बनाउने गर्थ्यो। त्यही भएर त्यो भुराभुरीलाई कहिलेकाहीँ मेरो बाबाले लखेट्नुहुन्थ्यो। तर केटाकेटीको जात न हो, आज भगायो भोलि फेरि पनि आइहाल्थ्यो। एक दिनको कुरा हो, पल्लो गाउँको दुईजना फुच्चेहरू आएर त्यो तित्तिरीको रुख माथि नै चढेर तित्तिरी टिप्न थालेछ। तर जब मेरो बाबाले त्यो फुच्चेहरूलाई घरबाट नै कराउनु थालेपछि त्यो दुवैजना फुच्चेहरू रुख माथिबाट हाम फाल्दाखेरि एउटा फुच्चेको खुट्टा भने त्यति नै बेला ढुङ्गामा ठोकिएर मर्किएछ। त्यसपछि त त्यो खुट्टा मर्किएको फुच्चेको हजुरआमा आएर तथा नाम भन्दै हाम्रो घरको आँगनमा त रत्यौली नै खेल्न थालिन्। उसको नातिलाई हामीले नकुट्नु नपिट्नु, ऊ आफै हाम फाल्दा खुट्टा मर्काएको थियो। तर पनि त्यो पल्लो गाउँको बजैले तिमीहरूलाई म पनि देखाइदिन्छु भन्दै दागा धरेर गइन्। मेरो आमा बाबाले भने त्यो बजैलाई सम्झाउने कोसिस गर्नु भएको थियो, तर खै किन हो त्यो बजै भने रिसले अति नै आक्रामक बनिरहेको थियो। बुढी मान्छे हो भनेर हामीले त्यो कुरालाई त्यति वास्ता पनि गरेनौँ। तर त्यसको 3 दिनपछि मेरो बाबाको ढाका टोपी घर पछाडि सुकाएको ठाउँबाट हराएपछि सायद कसैले चोरेर लग्यो होला भनी हामीले सोचेको थियौँ। तर त्यही दिनको राति 11 बजेतिर हाम्रो घरको काले कुकुर घर वरिपरि घुमी घुमी जोडसँग भुकिरहेको थियो। निकै बेरसम्म काले कुकुर भुकी नै रहेपछि होइन किन भुक्छ यो काले भन्नुहुँदै मेरो बाबाले टर्च लाइट बालेर घर वरिपरि हेर्नुभयो। तर हाम्रो घर पछाडिबाट एउटा बिरालो मात्र दौडेर गएको देख्नु भएछ। सायद त्यही बिरालोलाई देखेर होला काले कुकुर भुकेको भन्नुहुँदै बाबा पनि आउनुभयो। तर हाम्रो काले कुकुरको भुकाई भने झन धेरै बुलन्द हुँदै थियो। त्यतिकै हामी सबैजना त्यो राति मस्तसँग निदाइहाल्यौँ। तर भोलिपल्ट बिहान त्यो हराएको मेरो बाबाको ढाका टोपीको आधा च्यातिएको टुक्रा हाम्रो घरको आँगनमा फेला पर्यो। तर अर्को आधा टुक्रा भने हामीले फेला पार्न नै सकेनौँ। अनि गएको त्यही राति आफूलाई एउटा डरलाग्दो कालो बिरालोले घाँटीमा टोकेको सपना देखेको कुरा पनि मेरो बाबाले घरमा बताउनुभयो। तर त्यसको 2 दिनपछि त्यो हाम्रो तितिरीको रुख भने आफै ओइलिन पो थाल्यो। हेर्दा हेर्दै हरियो न हरियो पत्ताले ढाकेको तितिरीको रुखै सुकेर गयो। त्यसरी अचानकै तितिरीको रुख आफै सुकेको देखेर गाउँघरको बुढापाकाहरूले यो त बोक्सीले मारेको हो भन्ने गर्थ्यो। तर हामीलाई भने त्यस्तो बोक्सी सोक्सी केही शङ्का लागेको थिएन। दिन प्रतिदिन त्यो तितिरीको रुख सुकेर बोक्रा पनि उक्केर झर्न थाल्यो। तर एक दिन घाम डुब्ने बेलामा हाम्रो घरको काले कुकुरले त्यो तितिरीको रुख मुनि खुट्टाले खन्दै आफै एक्लै भुकिरहेको देखेपछि म त्यहाँ गएर के भयो काले, किन खनेको यहाँ भन्दै हेर्न थाले। तर मैले त्यहाँ खासै त्यस्तो केही पनि देखेको थिइनँ। सायद कुनै जनावरको गन्ध पाएर होला भन्दै म घरमा आएँ। त्यसको केही दिनपछि मेरो बाबालाई मध्यरातमा मुटु पोल्न थाल्यो। तर जब बिहानीको भाले बास्न लागेपछि मेरो बाबाको मुटु पोल्न पनि आफै निको भएर गयो। त्यसपछि दिउँसोतिर हस्पिटल जानु भएर औषधि पनि ल्याएर खानुभयो। तर पनि कहिलेकाहीँ आधा रातमा मेरो बाबालाई अचानकै मुटु पोल्ने गर्थ्यो। धेरै ठाउँमा गएर डाक्टरलाई पनि बाबाले देखाउनु भयो, तर मेरो बाबाको शरीरमा कुनै पनि बिमार भने पत्ता लागेन। हप्तामा 2-3 पटक त्यो मुटु पोल्ने बिरामले भने मेरो बाबालाई भेटी नै रहन्थ्यो। तर त्यो मुटु पोल्ने व्यथाले मेरो बाबालाई आधा रातमा मात्र भेट्ने गर्थ्यो। अनि भाले बास्न थालेपछि भने आफै कम हुँदै जाने गर्थ्यो। तर 15 दिन बितेपछि भने मेरो बाबाको शरीर पनि सुक्दै सुक्दै जान थाल्यो। खानेकुरा त पहिलाको झैँ मजाले खानु नै हुन्थ्यो, तर शरीर भने केही पनि नखाएको झैँ सुकेर गइरहेको थियो। बिस्तारै बिस्तारै मेरो बाबा निकै कमजोर भएपछि उहाँ आफ्नो काम गर्न स्कुल जान पनि सक्नु भएन। हेर्दा हेर्दै पुरा शरीर सुकेर मेरो बाबा त ओछ्यान नै लाग्नुभयो। डाक्टर औषधि उपचार कुनै पनि कुराले असर नै गरेको थिएन। यसै बीचमा वरपर केही छर छिमेकी गाउँलेहरूले यो बिराम कुनै डाक्टरले उपचार गर्ने बिराम होइन भनेपछि हामीले पनि गाउँघरमा भए जति धामी झाँक्रीहरूलाई बोलाएर पालै पालो गरेर हेर्न लगाएर झारफुक गर्न लगाउँदा कसैले बोक्सीले बिगारेको भन्यो त कसैले आफ्नो कुल देवता रिसाएको छ भन्नुभयो। तर मेरो बाबाको बिराम भने 20को 19 पनि हुन सकेन। कुल देवता पो बिग्रियो कि भनेर कान्छा काकाले कुल पूजा पनि गर्नुभयो। तर पनि मेरो बाबाको पुरा शरीर सुकेर सिन्का झैँ भइसकेको हुनाले गाउँघरको छिमेकीहरूले पनि माया मारिसकेको अवस्था थियो। तर एक पटक दिउँसो 3 बजेतिर एकजना जोगी बाजे भिक्षा माग्दै माग्दै हाम्रो घरको आँगनमा जय गोरखनाथ भन्दै आइपुग्नुभयो। अनि मेरो बहिनी कञ्चनाले पनि जोगी बाजेलाई एउटा थालीमा दान दक्षिणा दिएपछि जोगी बाजेले घरको पिँढीमा बस्नुहुँदै पानी पिउन माग्नुभयो। जब मेरो बहिनीले जोगी बाजेलाई एक आमखोरा पानी दिएपछि त्यो एक आमखोरा पानी पिइसकेर जोगी बाजे आफैले भन्नुभयो कि ए बाबु, तपाईहरूको घर परिवारमा त निकै दुखाइ पिराइ भएको छ जस्तो छ नि।
कहाँ र कताबाट पहिलो पटक आउनु भएको जोगी बाजेको कुरा सुनेर मैले अचम्म मान्दै भने, हो बाजे, मेरो बाबा लगभग एक महिना हुन लाग्यो थला पर्नु भएको छ। धामी झाँक्री र डाक्टर पनि लगाइसक्यौँ, तर पनि निको हुनु भएको छैन। बाहिर त्यसरी जोगी बाजे र मेरो गुनगुनाहट सुन्नु भएर घरभित्र बाबालाई हेरविचार गरिरहनु भएको आमा पनि बाहिर आउनुभयो। त्यसपछि जोगी बाजेले मेरो आमालाई हेर्दै भन्नुभयो, एउटा सफा थालमा अलिकति अछेता चामल राखेर बिरामीलाई छुन दिनु भएर यहाँ ल्याउनु। त्यसपछि आमा जुरुक्क उठ्नु भएर घरभित्र जानुभयो अनि अछेता चामल बाबालाई छुन दिनु भएर जोगी बाजेलाई ल्याएर दिनुभयो। जोगी बाजेले पनि निकै बेरसम्म जोखना हेरिरहनु भएको थियो। आमा, म अनि बहिनी भने मनभित्र आशाको दियो जलाएर जोगी बाजेको मुखबाट शुभ समाचार सुन्ने पर्खाइमा बसिरहेको थियौँ। केही बेरपछि जोगी बाजेले हामीतिर हेर्दै लामो सुस्केर तान्दै भन्नुभयो, तपाईहरूको घरमा मूल मान्छेको कुनै न कुनै कपडा हराएको हुनुपर्छ, तर वास्तवमा त्यो कपडा कहीँ कतै हराएको होइन। त्यो कपडालाई त बोक्सीले लगेर दुई चिरा पारेर आफ्नो बोक्सी विद्या गरेर आधा टुक्रा यही घरको आँगनमा फालेको थियो र अर्को आधा टुक्रालाई भने त्यो बोक्सीले आफ्नो बदला पुरा गर्नको लागि पुत्ला गाडेको छ। त्यसैले अब चाँडो भन्दा चाँडो ठुलो चिन्ता नै बसेर त्यो बोक्सीले गाडेको पुत्ला पत्तो लगाएर नष्ट गरिहाल्नुपर्छ, नत्र भने तपाईहरूको बिरामीसँग अब खासै धेरै समय छैन। त्यसै बीचमा कान्छा काका पनि हाम्रो घरमा आइपुग्नुभयो अनि कान्छा काकाले पनि जोगी बाजेसँग सबै कुरा बुझ्नुहुँदा जोगी बाजेले भन्नुभयो कि मेरो घर त इलाम जिल्लाको साँखेजुङमा पर्छ नानी, म 3 दिनपछि जसरी पनि फर्केर आउँछु अनि तपाईँको मान्छेलाई म उपचार गर्छु। त्यसको लागि तपाईहरूले एउटा कालो बोका अनि कालो भाले र सेतो परेवा तयार पारेर राख्नु। त्यति भन्नु भएर केही बेरको भलाकुसारीपछि जोगी बाजे जानुभयो। त्यसपछि हामी पनि खुसी भएर भोलिपल्टदेखि नै सबै चाहिने कुराहरू जुटाउन सुरु गर्यौँ। बेलुकीसम्म काका र मैले चाहिने सबै कुराहरू जुटाइसकेर झमक्क साँझ परेपछि खाना खाएर सबैजना ढल्किन थाल्यौँ। तर मध्यरातमा मेरो आमा बेसकन चिच्याउनु भयो। आमा त्यसरी चिच्याउनु भएको सुनेर म पनि जुरुक्क उठेर जाँदा मेरो आमाले डराउँदै डराउँदै झ्यालतिर हेर्नु हुँदै भन्नुभयो कि मैले आज झ्याल खुल्ला नै राखेको थिएँ, तेरो बाबा भने निदाइसकेको थियो, तर झ्यालबाट केही आवाज आएपछि मैले आँखा खोलेर हेर्दा त कालो न कालो ठुलो बिरालोले झ्यालबाट डरै लाग्दो आँखाले हामीलाई हेरिरहेको थियो। अनि त्यो डरै लाग्दो कालो बिरालोको कानमा सुनको मुन्द्री लगाएको थियो अनि त्यसको नाकमा पनि सुनकै बुलाकी लगाएको मैले देखेँ। तर जब म चिच्याउन थालेपछि त्यो बिरालो हाम फालेर गयो। त्यो कुनै बिरालो होइन नानी, त्यो पक्कै पनि बोक्सी हो, बोक्सी। त्यति बेला मेरो आमाको आँखा र आवाजमा मैले डरको महसुस गरिरहेको थिएँ, तर बिरालोको कानमा सुनको मुन्द्री अनि नाकमा सुनको बुलाकी लगाएको कुरा भने सायद तनावले गर्दा आमालाई दृष्टिभ्रम भएको होला भनिरहेको थिएँ। त्यसैले आमालाई पिर नगरी सुत्नु आमा भन्दै म फेरि पनि सुत्न गएँ। तर केही बेरपछि कता कता हाम्रो घर पछाडिबाट डरै लाग्दो गरेर कुनै बिरालो कराएको जस्तो अनौठो आवाज आउन थाल्यो। तर त्यो आइरहेको आवाज भने कुनै सामान्य बिरालोको नभई जङ्गली बिरालोको आवाज जस्तो लागिरहेको थियो। तर त्यो बिरालोको आवाज सुनेपछि हाम्रो घरको काले कुकुर पनि डराएको शैलीमा भुक्दै भुक्दै हाम्रो कान्छा काकाको घरतिर गयो। तर जब त्यो बिरालोको आवाज मेरो झ्याल सिधा बाहिरपट्टि आएपछि मैले बिस्तारै उठेर त्यो झ्यालबाट लाइट लगाएर हेर्दाखेरि हाम्रो घरको बलेसीमा आमाले भनेको झैँ कालो न कालो डरै लाग्दो बिरालोले कानमा मुन्द्री अनि नाकमा बुलाकी लगाएको मैले पनि देखेँ। त्यो विचित्र किसिमको कालो बिरालोले टर्च लाइटको उज्यालोमा केही बेर मसँग आँखा जुधाएर त्यहाँबाट भागेर गयो। त्यसपछि त मलाई पनि मनमनै डर लागेर आउन थाल्यो। जसोतसो बिहान भएपछि कान्छा काका हाम्रो घरमा आउनुभयो। त्यसपछि राति घटेको त्यो सबै घटनाहरू काकालाई सुनाउँदा मेरो कान्छा काकाले पनि यो सबै बोक्सीकै खेल हुँदैछ भन्नुभयो। जसोतसो अरू 2 दिन बितेपछि जोगी बाजेले आफ्नो दुईजना साथीहरूसँग आफ्नो ढोल ढ्याङ्ग्रोहरू पनि साथमा लिएर आइपुग्नुभयो। जोगी बाजेले भन्नुभएको सम्पूर्ण सामानहरू पनि तयारी अवस्थामा थियो। त्यसपछि बेलुकी घरको मान्छेहरूले चाँडै खाना खाइसकेर घरभित्र बाहिर सबै चोखो नितो गरिसकेपछि घरको आँगनमा ठुलो थान थपना बनाइसकेर जोगी बाजेले केही नखाइकन पानीको भरमा चिन्ता बस्न थाल्नुभयो। हेर्दा पनि डरै लाग्ने खालको हड्डी र छाला मात्र भएको मेरो बाबालाई पनि जोगी बाजेको नजिकै मेरो काकाले दुई हातले समाएर राख्नु भएको थियो। बिस्तारै बिस्तारै जोगी बाजेले पनि आफ्नो सबै शक्तिहरूलाई जगाउँदै हुनुहुन्थ्यो। जोगी बाजेको पारा र शैली हेर्दा उहाँ निकै शक्तिशाली झाँक्री जस्तो लागिरहेको थियो। केही बेरपछि जोगी बाजे जोडसँग काम्दै र नाच्दै मेरो बाबाको वरिपरि घुम्दै उफ्रिन थाल्नुभयो। अनि नाच्दा नाच्दै जोगी बाजेले आफ्नो गलाबाट उतारेर सर्पको काँडाले बनेको माला मेरो बाबाको गलामा भिराइदिनु भयो। सायद उहाँलाई कुनै खतराको महसुस भएर होला त्यो सर्पको माला मेरो बाबाको रक्षा गर्नको लागि लगाइदिनु भएको थियो। तर त्यो सर्पको काँडाले बनाएको माला लगाइदिएपछि भने यो माला त सर्प जस्तै चिसो न चिसो भयो हौ मलाई, अनि चलेको जस्तो पनि गर्छ भन्नुहुँदै मेरो बाबाले त्यो सर्पको माला उतार्न खोज्दै हुनुहुन्थ्यो। तर नजिकै भएको मेरो काकाले यो माला उतार्नु हुँदैन दाजु भन्नुहुँदै मेरो बाबालाई सम्झाइ बुझाइ गरेर समातिराख्नु भएको थियो। तर केही बेरपछि त्यो थानमा गाडेको खुकुरी उखालेर जोगी बाजे रिसले काम्दै काम्दै हाम्रो घर वरिपरि फन्को लगाउन थाल्नुभयो। जब जोगी बाजेले हाम्रो घरको 3 फन्को लगाउनु भएपछि फेरि पनि थानमा खुकुरी गाड्नु भएर डरै लाग्दो गरी काम्न थाल्नुभयो। रातिको 10 बजेतिर जोगी बाजेले जोखना भन्दाखेरि हाम्रो तित्तिरीको रुख पनि आफै सुकेको कुरादेखि लिएर मेरो बाबाको टोपी हराएको कुरा पनि बताउनु भयो। सम्पूर्ण जोखनाहरू सुनाइसकेपछि उहाँले विश्राम गर्नुभयो। केही बेरको विश्रामपछि मेरो बाबाको ग्रह दशा काट्नको लागि घरको आँगनमा 3वटा केराको थाम अनि कालो भाले पनि तयारी गर्यो। तर जब मेरो बाबाको ग्रह दशा हान्ने बेलामा जोगी बाजेले नाच्दै नाच्दै ठुलो ठुलो आँखा पारेर चारै दिशातिर हेर्न थाल्नुभयो। त्यसरी नाच्दा नाच्दै जोगी बाजेले अत्तालिँदै हट गर्नु भएर आफूले बजाउँदै गरेको ढ्याङ्ग्रो मेरो बाबाको टाउको माथि राख्ने बित्तिकै जोगी बाजेको ढ्याङ्ग्रो माथि त बँदेलको दारा पो खत्रकै झर्यो। त्यो बँदेलको दारालाई त्यही बोक्सीले जगाएर बान हानेर धामीलाई पठाएको रहेछ। त्यसपछि त्यो बँदेलको दारालाई जोगी बाजेले लिसो पासोले बाँधेर आफ्नो थानमा राख्नुभयो। अनि त्यसको बदला जोगी बाजेले पनि आफ्नो थानमा राखेको एउटा दुम्सीको काँडालाई जगाएर उति नै बेला बान हानेर पठाइदिनु भयो। त्यसपछि त त्यो बोक्सीले जोगी बाजेलाई चलाउने हिम्मत पनि गर्न सकेन। जब मेरो बाबाको ग्रह दशा काटिसकेपछि जोगी बाजेले फेरि पनि विश्राम गर्नुभयो। रातिको लगभग 1 बज्न लागेपछि जोगी बाजेले पनि अब त्यो बोक्सीले गाडेको पुत्ला खोज्नको निम्ति तयारी गर्न थाल्नुभयो। धेरै बेरको प्रयासपछि जोगी बाजेले थानमा राखेको कुखुराको एउटा अन्डालाई आफ्नो शक्तिले जगाएर हानी पठाउनु भएपछि जोगी बाजे ढ्याङ्ग्रो ठटाउँदै बाटो लाग्नुभयो। त्यसपछि हामी लाठेहरू अनि जोगी बाजेको साथीहरू पनि जोगी बाजेको पछि पछि राँको लाइट बाल्दै जाँदाखेरि जोगी बाजे त्यही बोक्सीले मारेको तित्तिरीको रुख मुनि पुगेर उफ्रिन थाल्नुभयो। अनि त्यो जोगी बाजेले घरको आँगनबाट हान्नु भएको कुखुराको अन्डा भने त्यति धेरै पर त्यही तित्तिरीको फेदमा झरेर फुटिरहेको हामीले देख्यौँ। त्यसपछि जोगी बाजेले त्यो अन्डा जहाँ झरेर फुटेको थियो ठिक त्यही ठाउँमा खन भन्नुहुँदै इसारा गर्नु भएपछि मेरो काकाले पनि आफ्नो कम्मरबाट खुकुरी थुतेर खन्न थाल्नुभयो। लगभग 2 हात गहिरो खनेपछि त्यहाँबाट एउटा बाँसको ढुङ्ग्रो निस्किने बित्तिकै त्यो बाँसको ढुङ्ग्रोलाई जोगी बाजे आफैले बोकेर घरतिर जानुभयो। अनि घरको आँगनमा त्यो ढुङ्ग्रोलाई राखेर सेतो परेवाको बलि चढाउनुभयो। त्यसपछि जोगी बाजेले त्यो बाँसको ढुङ्ग्रोलाई फुटाएपछि त्यहाँ भएका सबैजना तीन छक्क परेर हैरान भएको थियो, किनकि त्यो ढुङ्ग्रोभित्र मेरो बाबाको हराएको ढाका टोपीको आधा टुक्रालाई रगतमा भिजाएर बोक्सीको 7वटा कपालहरूले बाँधेर राखेको रहेछ। अनि त्यो बाँसको ढुङ्ग्रोभित्र चिहानको माटो र मान्छे जलाएको कोइला पनि राखेको थियो। त्यसपछि जोगी बाजेले त्यो बोक्सीले गाडेको पुत्लालाई पर लगेर ठुलो आगो बालेर सबै नष्ट हुने गरी जलाउन लगाउनु भयो। लगभग रातिको 2 बजेपछि सबै तन्त्र विधि गरिसकेर कालो बोकालाई भने खोलाको किनारमा लगेर बलि चढाउनु भयो। बिहानको 3 बजेपछि त सबै उपचार गरेर सक्नुभयो। भोलिपल्ट एक दिन बस्नु भएर उहाँहरू तिनैजना बिदाबारी हुनुभयो। जोगी झाँक्रीले त्यति गर्नु भएपछि भने मेरो बाबा बिस्तारै बिस्तारै फेरिँदै आउनुभयो। लगभग 1 महिनापछि त मेरो बाबा आफै हिन्डुल गर्न सक्ने पनि हुनुभयो। जोगी बाजेबाट मेरो बाबाले भने नयाँ जीवन पाउनुभयो, तर त्यो बोक्सीले मारेको हाम्रो तितिरीको रुखलाई भने नयाँ जीवन मिल्न सकेन। आज मेरो बाबा 77 वर्षको भइसक्नुभयो, तर पनि बुढो मान्छे निकै रातो पिरो देखिनुहुन्छ। तर त्यो कहाली लाग्दो दिनहरू सम्झेर ल्याउँदाखेरि मेरो मन मुटु अझै पनि सिरिङ्ग भएर आउने गर्छ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।